ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करई जनु जानी, कव्यो रजिन रचावै भानी। मोरि सुधारी सो सब जासु कृपा नै कृपा गाति। ओम हरे नमः, ओम परमात्मने नमः। कृष्णचन्द्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो, पुराण पुरुषोत्तम भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै आज पनि हामी अष्टम स्कन्धको चतुर्थ अध्याय लिएर उपस्थित भइसकेका छौँ। श्रीमद् भागवतको यो चर्चा परिचर्चाको क्रमलाई ढिला नगरिकन अगाडि बढौँ। चतुर्थ अध्याय अष्टम स्कन्ध। श्री शुक उवाच, सुखदेव स्वामी भन्नुहुन्छ, तदा देवर्षि गन्धर्वा ब्रह्मेशान पुरोगमाः मुमुचुः कुसुमासारं संसन्तः कर्म तद्धरे। राजा परीक्षितलाई सुखदेव स्वामी आज्ञा गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, यस्तो प्रकारले चाहिँ जब भगवान हरिले गन्धर्व जो गजेन्द्रको उद्धार गर्न ग्राहलाई उद्धार गर्नुभयो, त्यो देखिसकेपछि ब्रह्माजी, भगवान शङ्कर आदि सारा देवी देवता, ऋषि गन्धर्वहरूले चाहिँ भगवानको जय जयकार गर्न थाले। त्यही ठाउँमा जय जयकार सुनिन थाल्यो, आकाशबाट पुष्पवृष्टि हुन थाल्यो, होइन? भगवानको त्यो कर्मको प्रशंसा हुन थाल्यो, होइन? स्वर्गमा चाहिँ एकदम त्यो दिव्य दुन्दुबी भनेको चाहिँ के भन्छ भनेदेखि दमाहरू, के दमा नगरा, होइन, बाजाका प्रकारहरू हुन्। यो दुन्दुबी नाम गरेको एउटा बजाउने दमाहा आदि नगराहरू, होइन, यिनीहरू बाजाहरूको नाम हो है। हो, यस्तो प्रकारका दिव्य बाजाहरू बज्न थाले। ऋषि, चारण, सिद्ध, होइन, आदि साराले चाहिँ स्तुतिगान गर्न थाले। भगवानले चाहिँ भगवानको जय जयकार गर्न थाले। गन्धर्वहरूले नाच्न थाले, गाउन थाले, अप्सराहरू नाच्न थाले, साराले गर्न थाले। गजेन्द्रलाई समात्ने गोहीको उद्धार हुने बित्तिकै, स्पर्श हुने बित्तिकै त्यो चाहिँ एउटा देवल ऋषिको श्रापबाट मुक्त भयो। देवल ऋषिको श्राप थियो त्यो उसलाई, त्यो ग्राहलाई, गोहीलाई, त्यो चाहिँ त्यो जुन श्राप थियो त्यसबाट मुक्ति भयो। अत्यन्त आश्चर्यजनक रूपमा चाहिँ एउटा दिव्य पुरुषको धारण गर्यो र हुहु नाम गरेको श्रेष्ठ गन्धर्वको रूपमा परिणत भयो। भनेको यो जुन थियो, यो हुहु नाम गरेको गन्धर्व थियो, देवल ऋषिले श्राप दिनुभएको थियो, त्यसबाट श्राप पाएर चाहिँ ऊ ग्राह भएको थियो। ग्राह भएर भगवानको स्पर्श पाउन साथै त्यो फेरि दिव्य पुरुष धारण गरेर हुहु नाम गरेको गन्धर्व भयो। जसका गुणहरू, लीलाहरू कीर्तन गर्न योग्य छन्, ती कीर्तिमान गर्न अत्यन्तै कीर्ति जसको उत्तम छ, सम्पूर्ण कीर्तिहरूको एकमात्र आश्रयदाता भगवानले चाहिँ जसलाई चाहिँ स्पर्श गरेर जसको चाहिँ उद्धार गरिदिनु भयो, उसले चाहिँ भगवानलाई के गर्यो, शिर निहुराएर प्रणाम गर्यो। भनेको कसले भन्दा हुहु नाम गरेको गन्धर्वले प्रणाम गर्दै भगवानको स्तुति गर्न थाल्यो। भगवानको कृपाद्वारा चाहिँ आफ्नो पाप मुक्त भएको उसले बुझ्यो र भगवानलाई परिक्रमा गरेर प्रणाम गरेर हेर्दा हेर्दै हेर्दा हेर्दै त्यही ठाउँबाट तुरुन्तै के गर्यो, गन्धर्व लोकतर्फ त्यो लाग्यो। भगवानको स्पर्शद्वारा गजेन्द्र पनि अज्ञानताको जुन अज्ञानताको भवबन्धनबाट चाहिँ मुक्त हुन पुगे, मुक्त भए। चतुर्भुज भगवान जो पीताम्बरधारी भगवानले चाहिँ उनलाई चाहिँ आफ्नो शरणमा स्थान दिनुभयो। यो जो गजेन्द्र थियो उनी चाहिँ को थिए भन्दा पूर्वजन्ममा द्रविड नाम गरेको देशका अत्यन्तै प्रसिद्ध पाण्ड्यवंशी राजा, पाण्डुवंशी पाण्ड्यवंशी राजा इन्द्रद्युम्न नाम गरेका राजा थिए। उनी चाहिँ भगवानका अत्यन्तै परम भक्त थिए। मलयाचल पर्वतमा चाहिँ एउटा समयमा जटाधारी जब भगवान तपस्वीको भेष बनाएका, मौन व्रत लिएका, तीर्थ स्नान गरेर एकाग्रचित्त भएका राजा इन्द्रद्युम्न चाहिँ एक दिन भगवत पूजाको समयमा चाहिँ सर्वेश्वर हरिको पूजा गर्न लागिरहनु भएको थियो। के गरी चाहिँ भयो त उनको श्राप चाहिँ?
भने भगवानका चाहिँ तपस्वी रहेछन् त, भगवानका भक्त रहेछन् भने उनलाई चाहिँ किन त्यस्तो सङ्कट आइपर्यो त भन्दा उनको कहानी सुनाउँदै हुनुहुन्छ राजा परीक्षितलाई शुकदेव स्वामीले। ग्राहा जो थियो ऊ चाहिँ देवल ऋषिको श्राप परेको हुहु गन्धर्व थियो भने अब यिनी जो गोही थिए उनी चाहिँ द्रविड देशको चाहिँ इन्द्रद्युम्न नाम गरेका राजा थिए। उनलाई चाहिँ त्यो तपस्या गरिरहेको, भगवानको पूजा गरिरहेको समयमा अनेकौं शिष्यहरूका साथमा चाहिँ अगस्त्य मुनि आइपुग्नुभयो। अगस्त्य ऋषिलाई चाहिँ गृह त्यो जुन यथोचित आदर सत्कार गर्नुभयो होइन, त्यो आदि स्वधर्मलाई के अरे गर्नुपर्ने होइन, आदर सत्कार गर्नुपर्ने। तर के भयो, राजा चाहिँ अत्यन्तै भगवानको पूजामा मग्न हुनुहुन्थ्यो। त्यो ऋषि आएको, ऋषिलाई स्वागत गर्नुपर्ने कुराहरू चाहिँ राजाले के गर्नुभयो, भ्याउनु भएन, बुझ्नु भएन, थाहा पाउनु भएन। किन तपस्यामा बसेका मान्छेले को आयो के आयो यताउति चाहे थाहा हुन्न। गजक्क बसिरहेको देखेर त्यो अगस्त्य ऋषिलाई अत्यन्तै रिस उठ्यो। ए त म आउँदाखेरि यसरी ऋषि, म त्यहाँमाथि अगस्त्य ऋषि, तैँले मलाई चिनेको छ, समुद्र त स्वाटै पिदिने मान्छे हो म, त म आउँदा पनि मलाई स्वागत नगरेर घचक्क परेर बस्ने हात्ती जस्तो, ल हात्ती नै भइजा भनेर बुढाले श्राप दिए। कसले? अगस्त्य ऋषिले। भगवानको पूजा गर्दा गर्दै श्राप पाएको कारणले यिनी चाहिँ मुक्त हुनुमा यो पनि एउटा मुख्य कारण थियो। यिनलाई चाहिँ भगवान तुरुन्तै मुक्त गर्न आउनुमा एउटा कुरा चाहिँ हात्तीको अवस्थामा पनि त्यत्रो मन्त्र जानेर पूजा गर्नु, शक्ति प्राप्त गर्नु भन्ने चाहिँ उनको तपस्याको प्रभाव थियो। यिनी तपस्या गर्दै थिए, यिनी पूजा गर्दै थिए, यिनी भगवानको आराधनामा लीन भइसकेका थिए। सूचीनाम श्रीमताम गेहे योगा भ्रष्टो विजायते गीता 5औं अध्यायको उपदेश अनुसार एउटा तपस्या गरेर एउटा स्टेपमा पुगेको मान्छे पतित हुँदैन होइन। त्यो बेलामा चाहिँ उसको प्राणान्त भयो भने ऊ पतित भएर फेरि सुरुदेखि गर्नु पर्दैन भन्ने हाम्रो नियम छ। तसर्थ उनी चाहिँ त्यो तपस्या गर्दा गर्दै त्यो श्राप परेको कारण उनलाई ज्ञान भने के भयो त्यति बेला उदाएको थियो। त्यसैले हात्तीले पनि तपस्या गर्न सक्यो, हात्तीले पनि त्यहाँ के गर्न सक्यो, भगवानको स्तुति गर्न सक्यो। यो एउटा यहाँ प्रमाण हो होइन। उसलाई चाहिँ त्यो श्राप परेको थियो इन्द्रद्युम्न नाम गरेको राजालाई, कसको? अगस्त्य ऋषिको। श्री सुखवाचा शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। यस प्रकार राजालाई श्राप दिएर आफ्ना शिष्यहरूसहित अगस्त्य मुनि त्यहाँबाट जानुभयो। राजर्षि इन्द्रद्युम्नले पनि यो आफ्नो प्रारब्ध हो, मेरो प्रारब्ध हेर्नुहोस्, पोजिटिभ थिङ्कको विकास हाम्रो शास्त्रले अहिलेदेखि होइन पहिलेदेखि गराइरहेको छ। उनले के सम्झे, मेरो पहिले जन्ममा यस्तै भाग रहेछ कि अरे, मैले भोगेँ, मैले पाएँ, मैले स्वीकारेँ भनेर उसले आफ्नो कुराहरूलाई स्वीकार्यो, आफ्नो त्यो जुन श्रापलाई स्वीकार्यो। कसले? इन्द्रद्युम्न नाम गरेका राजाले। अर्को जन्ममा चाहिँ आत्मस्वरूपको स्मरण चाहिँ भइरह्यो। अज्ञानमय चाहिँ यो जुन हात्तीको योनिमा पुगेर पनि पूर्वजन्मको भगवत प्रेरणाले गर्दा, भगवत सेवाले गर्दा, भगवानको आशीर्वादले गर्दा उनलाई यो जन्ममा पनि के भयो, त्यो भगवानको स्मरण रहिरह्यो र ती मन्त्रहरू स्तुतिहरू चाहिँ उसलाई प्राप्त भयो। यस प्रकार भगवान कमलनाभ भगवानले चाहिँ बन्धनबाट छुटाएर आफ्नो पार्षद बनाएर गजेन्द्रलाई उद्धार गर्नुभयो। गन्धर्वलाई सारा देवताहरू सुशोभित हुँदै सारा देवताहरूको बिचबाट चाहिँ उहाँ गरुडमा चढेर आफ्नो दिव्य धाममा जानुभयो गजेन्द्रलाई साथमा लिएर। हे राजा परीक्षित, मैले तिमीलाई भगवान कृष्णको महिमाले युक्त भएको यो गजेन्द्रको प्रसङ्ग चाहिँ जुन छ त्यो मैले सुनाएँ। हे यो आख्यान चाहिँ सुन्नेहरूलाई के हुन्छ, दुस्वप्न यदि छ भने त्यो पनि नाश हुन्छ, कलिका दोषहरू सारा नाश हुन्छन्, स्वर्गलाई प्राप्त गराउनेवाला हुन्छ, ऐश्वर्यलाई बढाउनेवाला हुन्छ, कल्याण चाहनेवालाको लागि कल्याण प्राप्तिवाला हुन्छ। दुई जातिहरू भनेको ब्राह्मण क्षत्रियहरू जो दुईजा छन्, जो हुनुहुन्छ दुईजाहरू, उहाँहरूको लागि दुस्वप्न हटाएर सुस्वप्न प्रदान गर्नेवाला, शान्ति प्रदान गर्नेवाला हुन्छ भने बिहान उठेर जसले यसको पाठ गर्दछ उसले स्वयं भगवानलाई प्रसन्न पार्दछ, भगवान उनीदेखि अत्यन्तै खुसी हुनुहुन्छ। हे कुरु श्रेष्ठ कुरु वंशमा उत्पन्न हुनुभएका हे परीक्षित, भगवान श्री हरि सम्पूर्ण प्राणीहरूका सर्वव्यापक हुनुहुन्छ। गजेन्द्रको स्तुतिबाट प्रसन्न भएर उहाँले सबै प्राणीहरूलाई सुन्ने गरी चाहिँ गजेन्द्रलाई चाहिँ भन्नुभएको छ। के भन्नुभयो भन्दा भगवान उवाच, भगवानले जे भन्नुभयो त्यो कुरा चाहिँ राजा परीक्षितलाई शुकदेव स्वामी सुनाउँदै हुनुहुन्छ। त्यो कुरा म पनि तपाईँलाई सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस्। ये मां त्वां च सरश्चेदं गिरिकन्दरकाननं वेत्रकीचकवेणूनां गुल्मानी सुरपानपान। जो मानिसहरू मलाई, भगवानले भन्नुहुन्छ है, मलाई गजेन्द्रको यो स्तुति आदि सुनेर अथवा मलाई अथवा तिमीलाई भनेको गजेन्द्रलाई हैन, यहाँका ताल तलैया हैन, पर्वत गुफा कन्दरा वनहरू बेत बाँस निगाला आदि झ्याङहरू जो हुन्छ नि आदि इत्यादि कुना काप्चा हैन, चराचुरुङ्गी बस्ने स्थानमा हैन, चुचुराहरूमा बसेर चाहिँ यदि स्मरण गर्छ भने हैन, ब्रह्मा विष्णु र ममा चाहिँ बस्ने मेरो निवास स्थान यदि कुनै पनि ब्रह्मा बस्ने निवास स्थान होस् या शिव बस्ने निवास स्थान होस्, विष्णु बस्ने निवास स्थान होस् या गजेन्द्र तिमी बस्ने निवास स्थान होस्, यो मेरो प्यारो धाममा बसेर हैन, प्रकाशमय श्वेत द्वीपलाई सम्झेर मेरो श्रीवत्स चिन्हको ध्यान गर्दै कौस्तुभमणि वनमाला कौमोदकी गदा सुदर्शन चक्र पाञ्चजन्य शङ्ख हैन, पंक्षीराज गरुडलाई अनि मेरा सूक्ष्म कला भएका विभिन्न अवतारहरूलाई देवी देवताहरूलाई चाहिँ यदि स्मरण गर्दछ भने र त्यसका साथमा यदि तिमीलाई समेत स्मरण गर्दछ भने, गजेन्द्रलाई समेत स्मरण गर्दछ भने र यो कुरालाई चाहिँ स्मरण गर्दछ भने उसले चाहिँ के गर्छ, सबै पापबाट मुक्त हुन्छ। मत्स्य कूर्म वराह आदि अवतारहरूको बारेमा यदि लीला कथाहरू सुन्छ, सुनाउँछ, सूर्य चन्द्र अग्नि ओम हैन, ओमकार सत्य मूल प्रकृति गाई हैन, नियम निष्ठ ब्राह्मण अविनाशी सनातन धर्म सोम कश्यप हैन, धर्मका पत्नीहरू दक्ष कन्याहरू गङ्गा सरस्वती अलकनन्दा यमुना जस्ता नदीहरू हैन, सेतो ऐरावत हात्ती ध्रुव सप्तर्षिहरू पवित्र कीर्ति भएका महापुरुषहरू, यी सबै भगवानकै रूप हुन्। भगवानको अर्को रूप हो, अङ्ग प्रत्यङ्ग रूपहरू हुन्। यिनीहरूमा कहिले पनि भेद नगर्नु, यिनीहरू सबै एउटै रूपवाला हुन्। जो मानिसहरू रातको अन्तिम प्रहरमा यानि कि बिहानको ब्रह्म मुहुर्तमा जागेर उठेर इन्द्रियहरूलाई जितेर हैन, एक चित्त भएर एकाग्र भएर मेरा चाहिँ त्यो जुन हुन्छ नि यी माथि गरिएका स्वरूपहरूको, माथि बताइएका कुनै पनि यी स्वरूपहरूको यदि स्मरण गर्छ भने, यदि त्यसलाई सम्झिन्छ अथवा यो चर्चालाई समेत सम्झिन्छ भने उसले सिधै मुक्तिलाई प्राप्त गर्छ। मुक्तिलाई पनि जित्नलाई सफल हुन्छ त्यो व्यक्ति, मुक्तिलाई पनि जित्नलाई सफल हुन्छ त्यो हैन। हे प्रिय गजेन्द्र, जो मानिस रातको अन्तिम प्रहरमा ब्रह्म मुहुर्तमा जागेर यो स्तोत्र यदि पाठ गर्दछ, कुन स्तोत्र भन्दा गजेन्द्रले जुन गजेन्द्र स्तुति भयो, गजेन्द्र मोक्ष स्तुति भयो, यो स्तोत्र चाहिँ यदि पाठ गर्दछ, यो स्तुति गर्दछ भनेदेखि उसले चाहिँ मलाई एकदम उसको बुद्धि निर्मल हुन्छ, उसको मन शान्त हुन्छ र मलाई प्राप्त गर्दछ। यसमा कुनै पनि दुविधा छैन। मैले यो वरदानै दिएँ, यो स्तोत्रलाई यो मेरो वरदान भयो भनेर भनिदिनु भयो। श्री शुकवाच, सुखदेव स्वामी भन्नुहुन्छ, गजेन्द्रलाई यसो भनेर भगवानले आफ्नो पाञ्चजन्य बजाउनु भयो, शङ्खलाई बजाउनु भयो र देवताहरूलाई चाहिँ आनन्दित पार्दै परीक्षित के अरे पंक्षीराज जो गरुडमाथि चढेर उहाँ लाग्नुभयो। हे परीक्षित, तपाईँले यो कुरा सुनेर तपाईँको पनि मोक्ष हुने सम्भव छ, तपाईँले यो कुरा मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् भनेर राजा सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको यो कथा, यो चर्चा, यो छोटो, अत्यन्तै छोटो यो चर्चा परिचर्चा र यो परिचर्चाले दिन खोजेको शिक्षा के हो भने भगवानलाई स्मरण गर्ने व्यक्ति, भगवानलाई सम्झिने व्यक्ति र भगवानलाई चाहिँ समर्पित हुने व्यक्ति जसरी पनि जुन जन्ममा गएर पनि हात्ती जस्तो, हेर्नुहोस् त के विद्या छ हात्तीमा, कुनै शक्ति छ, कुनै सामर्थ्यता छ, मान्छेले जस्तो पूजा आजना गर्छ हात्तीले, स्वाहा स्वाहा गर्छ, केही गर्दैन होइन। कुनै डिग्री पास गरेको छ, कुनै वेद पढेको छ, छैन। विद्या गजेन्द्रस्यका, गजेन्द्रको विद्या केही छैन र पनि भगवान पायो। त्यो केले हुन्छ भन्दा भक्त्या तुष्यति केवलम न त गुणै भक्ति प्रिय माधव, केवल भक्तिले प्रसन्न हुने भगवान माधव नारायण। केवल भक्ति गर्नुहोस्, भक्ति गर्नुहोस्, भक्ति गर्नुहोस्। भक्ति कसरी गर्ने भन्ने कुरा हामी पहिलेदेखि चर्चा गरिआइरहेका छौँ, पछाडि पनि हामी चर्चा गर्छौँ भन्दै यो भगवत परिचर्चालाई इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां अष्टम स्कन्धे गजेन्द्र मोक्षणम नाम चतुर्थ अध्याय, चतुर्थ अध्यायमा गरिएको यो भगवत परिचर्चालाई यही पूर्ण विराम। ओम अस्तु, श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।